राष्ट्रको लागि बृहत प्रार्थना सेवा उपवास सहित यसरी भेला भएका छौँ। आमेन। अनि यो भेलाको उद्देश्य पुरा हुन आज हामीले एकअर्काको निम्ति साँचो पश्चाताप आवश्यक छ। आमेन। आउनुहोस् हामी सबैजना खलबल नगरिकन, शरीरको कुराहरूलाई नहेरिकन, अब के हुँदैछ भनेर नहेरिकन हाम्रो हृदयलाई जीवित परमेश्वरको सामु राख्नेछौँ। आउनुहोस् हामी हाम्रा शारीरिक आँखाहरूलाई बन्द गर्दै घुँडामा रहनेछौँ, किनकि हामी जान्दछौँ, हामी सबैलाई कण्ठस्थ भइसकेको छ अनि हामी विश्वास पनि गर्दछौँ कि परमेश्वरको वचन दोस्रो इतिहास 7:14 भन्दछ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पापलाई क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। हालेलुया। हामी जान्दछौँ, हामी क्रिस्ट येशू जो जीवित परमेश्वर हुनुहुन्छ, परमेश्वर पिताको महान योजनामा अनुसारका एकमात्र पुत्र जसले आज हामीलाई सत्यको मार्गमा डोर्याउनु भएको छ, उहाँको आफ्नै नाउँ दिएको तपाईँ र म उहाँका प्रजाहरू हौँ। यो हृदय लिएर क्रिस्ट येशूको नाउँलाई उचाल्दै हामी पश्चाताप गर्नेछौँ। हाम्रो व्यक्तिगत जीवन कस्तो छ, हाम्रो पारिवारिक जीवन क्रिस्टमा कस्तो छ, हाम्रो समाज र आफन्तको जीवन क्रिस्टमा कस्तो छ, हाम्रो राष्ट्र, हामी सबै विषयहरूलाई लिएर पश्चाताप गर्नेछौँ। हामी आवाजहरू निकालिकन, हाम्रा दुवै हातहरू स्वर्गमा खडा गरिकन हामी परमेश्वरसँग गुहार माग्नेछौँ, किनकि उहाँ दयालु हुनुहुन्छ। उहाँले भन्नुभएको छ, मेरो आफ्नै नाउँ दिएको तिमीहरू मेरो व्यक्तिगत प्रजाहरू हौ। म तिमीहरू व्यक्ति व्यक्तिलाई जान्दछु, व्यक्ति व्यक्तिलाई बुझ्दछु, म तिमीहरूलाई चिन्दछु। हामी हरेकलाई आफ्नै नाउँ काटेर बोलाउनु हुने जीवित परमप्रभुको सामु हामी भन्नेछौँ, किनकि प्रभु भन्नुहुन्छ, तिमीहरू आफैले मेरो सामु आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ भने।
सृष्टिले देखोस् तपाईँको आउने दिन, अब ठुलो जगाउने काम हुनेछ, अब ठुलो जागृति आउनेछ यो देशमा, अब ठुलो जगाउने काम हुनेछ। राजा जसले येशूलाई पुकार्छ, ती सब बाँच्नेछ। छैन कोही यहाँ।
हामी सबैले भन्नेछ, हाम्रो जस्तो,
हाम्रो जस्तो परमेश्वर छैन कोही यहाँ।
अनि आज चाहिँ तपाईँहरू डाँडामा आउनुभएको छ, तपाईँको कति कुराहरू परिवर्तन भएको थिएन होला, अब चाहिँ तपाईँले परिवर्तन भएको देख्नुहुनेछ। हालेलुया। चाहे तपाईँको शरीरको चङ्गाइ हुनसक्छ, तपाईँको व्यवसाय हुनसक्छ, पढाइ हुनसक्छ, तपाईँको जिम्मेवारी हुनसक्छ, काम हुनसक्छ, परमेश्वरले सकारात्मक तरिकाले परिवर्तन गर्दै हुनुहुन्छ। हालेलुया। हितोपदेश 14:27 र 34मा यसरी लेखेको छ, परमप्रभुको भय जीवनको मूल हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। हालेलुया।
प्रियहरू, आज चाहिँ उहाँको भय मान्ने जाति हौँ, त्यसै कारणले हामीले चाहिँ उहाँलाई कराउन होइन तर उहाँलाई धन्यवाद दिन आएका छौँ। हालेलुया। जब हामी प्रभुको भय मानेर उहाँलाई उचाल्छौँ भने आज हामीलाई हरेक किसिमको पासोबाट प्रभुले बचाउनुहुन्छ। आमेन। हामी सबैजना खडा हुनेछौँ प्रियहरू यो समय।
हामी उचालौँ बहिनी थुमालाई, हामी उचालौँ जीवित येशूलाई।
ताली बजाउँदै
हामी उचालौँ बहिनी थुमालाई, गाउँदै बजाउँदै जय जयकार गर्दै
चढाउ धन्यवाद,
गरौँ धन्यवाद प्रेमी प्रभुलाई।
हामी चालौँ। धार्मिकताको राजालाई हामी उचाल्नेछौँ। आज यो राजा येशूले यो देशलाई उचाल्दै हुनुहुन्छ प्रियहरू। आज उहाँका प्रजा हामी हौँ प्रियहरू, उहाँका सन्तान हामी हौँ, उहाँका छोराछोरी हामीहरू हौँ प्रियहरू। हालेलुया, हालेलुया।
आजको यो विशेष कार्यक्रम राष्ट्र तथा अन्तर्राष्ट्रियको लागि डाँडाको बृहत उपवास प्रार्थना सभामा हामी जुन उद्देश्य लिएर यहाँ भेला भएका छौँ र आजको सभाको अध्यक्षता गर्दै सभापति हुनुहुन्छ र आजका सभापति अनि हाम्रो सेवालाई अगुवाई गर्नुहुने हाम्रो आदरणीय पास्टर बुवा रेभरेन्ड चेतबहादुर खरेललाई हामी जोरदार तालीले स्वागत गर्नेछौँ। हाम्रो दिदी र भाइले उहाँलाई खदा अर्पण गर्दै स्वागत गर्नुहुनेछ। हामी उहाँलाई जोरदार तालीले स्वागत गर्नेछौँ। ताली, हालेलुया। त्यसरी नै हाम्रो आदरणीय गुरुआमा सीता खरेललाई पनि आजको यो सभामा हामी जोरदार तालीले स्वागत गर्नेछौँ। हामीलाई आशिषमय आमा अनि बाबा दिनुभएको छ। परमेश्वरको अभिषेक र वरदान उहाँमा छ अनि हामीसँग परमेश्वर हुनुहुन्छ। आमेन। हामी जोरदार ताली बजाउने रहनेछौँ आदरणीय आमा आउँदै रहनुहुँदा र हामी स्वागत भन्दछौँ। ताली बजिनै रहनेछ। आज उहाँहरूको परिवारको सम्पूर्णताको समर्पणताको कारण अभावमा, दुःखमा, रोगमा, बिराममा, एक्लोपनमा, सतावटमा, जस्तो सुकै चुनौतीमा पनि यो सेवकाईलाई प्रभुलाई हेरेर अगाडि बढाइरहनु भएको कारण आज हामी यो सभामा सहभागी छौँ। म पनि स्टेजमा माइक लिएर बसेर कराइरहेको छु। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हाम्रो यस सेवकाई अन्तर्गत इसाई नारी पुरुष एकता प्रार्थना समूह, जसलाई परमेश्वरले आज यो सेवकाईको मुख्य आयोजकको रूपमा आशिषमय तरिकाले चलाइरहनु भएको छ र हामी यसलाई नेतृत्व गर्दै इसाई नारी एकता प्रार्थना समूहकी अध्यक्ष श्रीमती केरन तामाङ, हाम्रो प्रार्थनाकी आमालाई पनि जोरदार तालीले स्वागत गर्दछौँ। स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन र स्वागतलाई ग्रहण गरिदिनु हुन हामी ताली बजाउनेछौँ। ताली। त्यसरी नै हामी विनिप्र सेवका नेपाल अन्तर्गत बोर्ड कमिटी मेम्बर हाम्रो आदरणीय कोषाध्यक्ष हुनुहुन्छ कोषबहादुर सुनुवार, हाम्रो बडालाई पनि हामी जोरदार तालीले स्वागत गर्नेछौँ। उहाँ जहाँ हुनुभए तापनि स्टेजमा आएर आफ्नो उहाँ आउँदै रहँदा हामी ताली बजाउनेछौँ। त्यसरी नै हाम्रो विनिप्र सेवका नेपाल अन्तर्गत सचिव हुनुहुन्छ प्रशासनमा अहिले सक्रिय शान्ति मल्ल लामालाई पनि हामी जोरदार तालीले स्वागतलाई ग्रहण गरिदिनु न हामी स्टेजमा निम्त्याउँदछौँ। ताली। सहसचिव हुनुहुन्छ श्रीमती सुकमाया मल्ल, हामी उहाँलाई पनि जोरदार तालीले यो समय अगाडि निम्त्याउँदछौँ। यो सेवामा आयोजक हो भने उहाँहरूले मुख्य भूमिकालाई निर्वाह गर्दै तपाईँ र मलाई परमेश्वरको राज्यमा निर्देशन गरिरहनु भएको छ। हालेलुया। यसकारण हामी उहाँहरूलाई आदर गर्दछौँ। जुन स्थानमा परमेश्वरले उहाँलाई दिनुभयो। आज यो स्थानलाई परमेश्वरले नै उहाँहरूद्वारा व्यापक रूपमा बढाउँदै हुनुहुन्छ। आमेन। जहाँ दर्शन छ, जहाँ अभिषेक र वरदान छ, त्यहाँ परमेश्वरको काम वृद्धि हुँदै जान्छ। हालेलुया। प्रेरितको पुस्तक 2 अध्यायको 42 देखि 47 पदमा हामी पढ्दै जान्छौँ, जहाँ एउटै मन, एउटै विचार, एउटै हृदय, आत्मा भएर परमेश्वरको भयसाथ सेवा गरिरहेको ठाउँमा गुणात्मक वृद्धि ल्याउने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ। हालेलुया। जस अन्तर्गत आज विनिप्रो सेवकाई नेपाल अगाडि बढिरहेको छ। हाम्रो बोर्ड कमिटी मेम्बर र आजका यस कार्यक्रमका सभापतिलाई हामी जोरदार तालीले स्वागत गर्दछौँ। प्रभुलाई महिमा गर्दै हामी स्वागत गीत गाउन गइरहेका छौँ। हाम्रो सङ्गीत झुन्डले हाम्रो बीचमा स्वागत गीत गाउँदै आजको सेवालाई फेरि पनि अगाडि बढाउनुहुनेछ।
स्वागतम, स्वागतम, स्वागतम। दाजुभाइ दिदी बहिनीलाई, हे दिदी बहिनीलाई, ख्रीष्टको चेला चेलीलाई, ख्रीष्टको चेला चेलीलाई। पूर्व होस् पश्चिम, हामी नेपाली, हामी नेपाली। उत्तर होस् दक्षिण, सबै नेपाली, सबै नेपाली। हामी सबै एउटै ख्रीष्टको मण्डली।
हामी सबै,
हामी सबै एउटै ख्रीष्टको मण्डली। हामी सबै एउटै ख्रीष्टको मण्डली।
त्यसैले यो कार्यक्रमको विशेष भागमा हामी नृत्य हेर्न गइरहेका छौँ। हाम्रो क्वायरबाट दुईजना बहिनीहरूले स्पेसल नृत्य ल्याउनु भएको छ। गीतको बोलिरहेको छ विजय भन मण्डली।
प्रशंसा गर प्रभुलाई, महिमा चढाऊ येशूलाई। ओ प्रशंसा गरौँ प्रभुलाई, महिमा चढाऊ येशूलाई। अब आउनुहुन्छ येशू राजा, पवित्र जनलाई उठाइलान। अब आउनुहुन्छ येशू राजा, पवित्र जनलाई उठाइलान। लै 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 लै। हाय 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 ल।
यो नृत्यबाट परमेश्वरको महिमा भएको छ भने आजको सेवामा फेरि पनि हामी स्वागत क्रमलाई अगाडि बढाउनेछौँ। सरकार समक्ष पुर्याउँदै र विभिन्न किसिमको सल्लाह सुझावमा हाम्रो साथमा सेवामा सहभागी हुनुहुन्छ पास्टर अनि वकिल याम दियाली र गुरुआमा पनि आउनुभएको छ। हामी जोरदार ताली बजाइरहनेछौँ। ताली। विनिप्रो सेवकाई नेपालकी सचिव प्रशासक प्रमुख शान्ति लामा मल्ल, हामी उहाँलाई यो समय तालीका साथ दिनेछौँ।
हालेलुया, हालेलुया। हाम्रो परमेश्वरलाई हामी ताली बजाएर यस समय धन्यवाद दिनेछौँ। र यो समयको लागि विशेष परमेश्वरलाई धन्यवाद र विशेष गरिकन आज यस बृहत उपवासको डाँडाको प्रार्थनामा आज सभापतित्वको आसन ग्रहणमा रहनुहुने हाम्रो आदरणीय गुरुबालाई लगायत सम्पूर्ण पास्टर बुवा, पास्टरनी आमा, सबै परमेश्वरका छोराछोरीहरूमा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
विशेष आज हाम्रो अतिथिज्यूहरूलाई हामी जोरदार ताली बजाएर आजको सेवामा हामी स्वागत भन्नेछौँ। र आजको यो उपवास प्रार्थना चाहिँ परमेश्वरले हाम्रो आदरणीय गुरुबालाई दिनुभएको दर्शन अनुसारले आज चाहिँ हामी पानी पनि नपिकन परमेश्वरसँग राष्ट्रको लागि र अन्तर्राष्ट्रको लागि प्रार्थना गर्न आएका छौँ। आमेन। र प्रभुलाई महिमा भएको होस्। म छोटो समय केही सूचनाहरू लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। कृपया यो सूचनालाई तपाईँहरूले असलसँग सुनिदिनुहोस् ताकि हामीलाई यो सेवकाईलाई अगाडि बढाउन सजिलो हुन्छ। आमेन। र विशेष हाम्रो यो सेवकाईलाई परमेश्वरले आज नेपालको 77वटा जिल्लामध्ये 38वटा जिल्लामा 8वटा अन्तर्राष्ट्रमा विजय दिइकन आज हामीलाई यहाँ ल्याउनु भएको छ। हामी प्रभुलाई ताली बजाएर धन्यवाद दिनेछौँ। र विशेष आज डाँडाको प्रार्थना भएको कारणले गर्दा म यो डाँडाको प्रार्थनालाई नै तपाईँहरूको माझमा म जोड दिन चाहन्छु। र प्रत्येक यसरी नै दोस्रो हप्ता मङ्गलबार तपाईँहरू आज जतिजनाले थाहा पाउनु भएको छ, हामी यही जग्गामा फेरि पनि प्रत्येक महिनाको दोस्रो हप्ता मङ्गलबार उपवाससहित हामी देश नेपालको लागि, अन्तर्राष्ट्रको लागि, हाम्रो मण्डलीको लागि हामी प्रार्थना गर्न उपस्थित हुन सक्छौँ भने आज हाम्रो सेवकाईबाट धेरै मानिसहरूले छुटकारा चङ्गाईहरू पाउनुभएको छ। हाम्रो बिचमा धेरैवटा गवाई छ। अहिले एकछिनपछि तपाईँहरू धैर्य गरेर बस्न सक्नुहुन्छ। कतिजनाले पाउनुभएको छुटकारा, पाउनुभएको आशिष तपाईँहरू यहाँ अगाडि आएर बाँड्नको लागि पनि तयारी हुनुहोस्। र परमेश्वरलाई हामी धन्यवाद भन्छौँ। त्यति मात्र नभएर प्रियहरू, जहाँ जहाँ हामी यसरी जम्मा हुन्छौँ अनि त्यहाँबाट उठाएको उपवास भेटीले आज गरिब, अनाथ, असहाय, भूकम्प पीडित, द्वन्द्व पीडित र जसको मम्मी बाबाहरू चाहिँ शारीरिक रूपमा अपाङ्ग छ ती नानी बाबुहरूलाई पनि हामीले पढाइमा उहाँहरूलाई प्रत्येक वर्ष चाहिने सबै कुराहरू दिएर उनीहरूलाई हामीले छात्रवृत्ति दिएर परमेश्वरको महिमा गरेर हामी उनीहरूलाई सहायता गर्न पाएका छौँ। आमेन। त्यसरी नै धेरैवटा सिपमूलक तालिमहरू हाम्रो सेवकाईहरूबाट भएको छ भने त्यसै गरिकन हामीले विभिन्न सङ्घ संस्थाहरूमा गइकन नानी बाबुहरूलाई हामीले खानाहरू खुवाउने, शैक्षिक सामग्रीहरू वितरण गर्ने सेवा पनि हाम्रो यो सेवकाईले गरिरहेको छ। हामी यो सबै कुराको लागि ताली बजाएर प्रभुलाई धन्यवाद दिनेछौँ। तपाईँ र मेरो बिचमा आदरणीय दाजुभाइहरू आउनुहुनेछ र उहाँहरूले भेटी उठाउनुहुनेछ। तपाईँहरू जतिजना हुनुहुन्छ आज हामीले नखाइकन एक छाक बराबर आज हामीलाई कति लाग्थ्यो होला, तर आज हामीसँग कति छ प्रभुको अगुवाईमा हामी यो समय उपवासको भेटी उठाउँदैछौँ। र यो भेटीले हामी बालबालिकाहरूलाई आउने दिनहरूमा अहिले हामीले 75जना बालबालिकालाई हामीले पढाएका छौँ प्रियहरू। र हामी ललितपुर जिल्लाको सबै त्यस्ता विपन्न परिवारको अनि भूकम्प पीडित, द्वन्द्व पीडित परिवारको सबै बालबालिकाहरूलाई प्रभु हामीले पढाउनु पर्छ, हामीले पढाउन पाओस् भनेर हाम्रो प्रार्थना छ। आमेन। हुन्छ, धन्यवाद। यो बाँकी समय फेरि पनि म सञ्चालिका मित्रलाई दिन चाहन्छु। सबैजनालाई धन्यवाद। जय मसीह।
फेरि पनि आजको यस सेवामा स्पेसल एउटा गीत सुन्न गइरहेका छौँ। परमेश्वरले हामीलाई सङ्गीतकार, रचनाकार, गायककार दिनुभएको छ विनय केटु भाइलाई हामी जोरदार तालीले यो समय दिनेछौँ। उहाँले हाम्रो बिचमा परमेश्वरको महिमामय गीत गाउनुहुनेछ।
हालेलुया, हालेलुया, आमेन, हालेलुया। सम्पूर्ण नाचौँ। कलवरी डाँडैमा प्रभु येशू क्रुसैमा हाम्रो पापलाई पखाल्ने शक्ति येशूको रगतमा, कलवरी डाँडैमा प्रभु येशू क्रुसैमा हाम्रो पापलाई पखाल्ने शक्ति येशूको रगतमा। बुझिराख है अनन्त जीवन छ प्रभु येशूमा, सम्झिराख है अनन्त जीवन छ प्रभु येशूमा, बुझिराख है अनन्त जीवन छ प्रभु येशूमा, सम्झिराख है अनन्त जीवन छ प्रभु येशूमा।
यस समय हामी वचनमा जान गइरहेका छौँ र वचनभन्दा अगाडि वचनको लागि प्रार्थना गरिदिनु हुन साखु मण्डलीबाट पाल्नुभएको पास्टर अनिल शाहीलाई वचनको लागि प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौँ।
धन्यवाद। यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, हामी सबै मिलेर वचनको लागि प्रार्थना गरौँ। स्वर्गमा विराजमान हुनुहुने पिता, तपाईँ परमेश्वरलाई धन्यवाद। यो डाँडाको प्रार्थनामा आज यतिका धेरै तपाईँ परमेश्वर आफ्नै आत्माले खिचेर ल्याउनु भएको छ, किनकि आज यो डाँडामा विशेष अभिषेक आफ्नो दासबाट बगाउँदै हुनुहुन्छ। आज हरेक प्रभु व्यक्तिहरूलाई छुटकारा दिँदै हुनुहुन्छ। त्यति मात्र होइन प्रभु, राष्ट्रलाई छुटकारा दिँदै हुनुहुन्छ। मण्डलीलाई प्रभु तपाईँले आफ्नो दासद्वारा आशिष दिँदै हुनुहुन्छ। तपाईँलाई धन्यवाद चढाउँछौँ, धन्यवाद चढाउँछौँ। यो वचनको भाग तपाईँको हातमा राख्छौँ, आफ्नो दासलाई तपाईँको हातमा राख्छौँ। तपाईँको महान अभिषेक जो तयार पार्नु भएको छ प्रभु पठाइदिनुहोस् अहिले, प्रभु पठाइदिनुहोस् अहिले। धन्यवाद छ तपाईँलाई हाम्रो बिन्ती सुन्नुभएको लागि येशू प्रभुको नाउँमा, आमेन।
धन्यवाद आदरणीय पास्टरज्यूलाई। र बाँकी समय हामी फेरि पनि वचनको सेवामा जानेछौँ र आजको वचनको सेवा आजको यस विशेष कार्यक्रमका सभापति आदरणीय पास्टर बुवा रेभरेन्ड चेत बहादुर खरेललाई हामी जोरदार तालीले दिनेछौँ।
हालेलुया। हाम्रो परमेश्वरलाई जोरतोड ताली बजाएर धन्यवाद दिनेछौँ। र आज जतिजना मुखमा पानी पनि नहालिकन राष्ट्रको लागि, अन्तर्राष्ट्रको लागि र सम्पूर्ण मण्डली अगुवा मिसनको लागि प्रार्थना गर्न आउनुभएको छ, सम्पूर्ण प्रभुका जनहरूलाई मेरो तर्फबाट, मिसनको तर्फबाट, इसाई नागरिकको तर्फबाट, स्वतन्त्र विश्वव्यापी मण्डलीको संयुक्तको तर्फबाट जोरदार तालीको साथ धन्यवाद दिन चाहन्छु। तपाईँले आज परमेश्वरको काम हेर्न तयारी हुनुहुन्छ।
So are you ready to see the work of God?
आज यो चौभारको डाँडामाथि परमेश्वरले अचम्मको काम गर्दै हुनुहुन्छ।
So in this tower, God is going to do the miracle here.
अब हामी अचम्मका कामहरू शारीरिक कुरालाई मात्र हामी हेर्दैनौँ।
So the miracles, we do not see just for the physical thing, for this nation.
हामी यो राष्ट्रलाई अचम्मको काम भएको हामी देख्न चाहन्छौँ।
We like to see the great miracle.
यो राष्ट्रको सरकारलाई, यो राष्ट्रका जनताहरूलाई, यो राष्ट्रको कानुनलाई, यो देशका विभिन्न धर्मावलम्बीहरूलाई, यो देशका विभिन्न पार्टीहरूलाई, यो देशका विभिन्न नेताहरूलाई जब हामी यहाँबाट उपवास सहित प्रार्थना गर्छौँ, अबका दिनमा परिवर्तन हुनेछ।
And for the government of our nation, and for the citizen of this nation, and for the law of this nation, and all the religious people of this nation, and all the political parties of this nation, and all the political leaders of this nation. So from where here, with fasting, when we pray, now there will be a great change.
यो अचम्मको काम यही हो।
So this is a great miracle.
Hallelujah.
Hallelujah.
अनि अब धार्मिकता भनेको को हो त?
Now, who is the righteous now?
अब धर्मी मानिस को हो?
So who is the righteous person?
हत्या गर्ने, व्यभिचार गर्ने, चोरी गर्ने, भ्रष्टाचार गर्ने, बलात्कार गर्ने, अरूको घृणा गर्ने, अरूको विरोध गर्ने, अरूको डाहा गर्ने,
Is it the murderer? Is it the one who commits adultery? Is it the one who thief? Is it the one who does corruption? Is it the one who does rape? It is the one who hates others? It is the one who condemns others? It is the other who invade others?
विद्रोही गर्ने, राष्ट्रलाई आघात पुर्याउने काम के यो गर्ने व्यक्तिहरू चाहिँ के धर्मी मानिस हुन् त?
Are those who rebel against? Or for the nation? Or those who just affect the nation? All those kind of people, are they the righteous one?
के यो यी भएर यी काम गर्नेहरूलाई
Are these all work those people who got that?
धर्मी मानिस भनेको हो?
Is this them the righteous one?
होइन,
No.
होइन।
Is it not?
को हो धर्मी मानिस?
So who is the righteous person?
को हो धार्मिक मानिस?
So who is the righteous person?
जसले येशूलाई प्रभु भनेर विश्वास गरेको छ, उहाँको रगतले, उहाँको विश्वासले पाप क्षमा पाएको छ, त्यो व्यक्ति चाहिँ को हो त?
Those who ever believe as the Lord to the Jesus Christ and by his blood and faith in him, who have received forgiveness of sin, and that person who is there, they are the righteous one.
धर्मी मानिस हो। त्यो मानिसमा के प्रकट भएको छ?
And on that person, what they have been revealed, it is the righteousness.
धार्मिकता।
It's the righteousness.
धार्मिकता प्रकट भएको व्यक्तिलाई
It has been manifested.
के भनिन्छ?
What we say to that people.
त्यो व्यक्तिको काम के हो?
So what their work is, what work is there do on the way of truth to all the people.
त्यो व्यक्तिको काम के हो? सत्य बाटोमा मानिसहरूलाई हिँडाउनु, सत्य बाटोमा मानिसहरूलाई हिँडाउनु, सत्य कामहरू गर्नलाई, पवित्र काम गर्नलाई, असल काम गर्नलाई सिकाउनु, जे पवित्र छ त्यो काम गर्नेलाई, असल बाटो हिँड्नेलाई के भन्दछ?
They just lead them and to the truth way, to all the people, to lead them, all The truth work, to do that work, or the holy work, to do that, and to the good work, to do that, and to teach them whatever is holy, to those work, those who does that, to the good way, those who work. What we say, they are the righteous people.
धर्मी मानिस भन्दछ। अब धर्मी मानिस संसारमा कोही पनि नभएको कारणले येशू 2000 वर्ष पहिला यो संसारमा आउनुभयो र उहाँले भन्नुभयो, यस संसारका मानिस हो, तिमीहरू सबै पापी छौ, तिमीहरू पापी हौ, त्यस कारणले अब सुन, सुसमाचार सुन, अब सुसमाचार सुन, किनभने पापीहरूको निम्ति अब परमेश्वरको राज्य नजिक आइसकेको छ।
Now, the righteous people in the world, no one is there. Because of that, Jesus Christ 2000 years ago, he came in this world. And he said, all the worldly people, you all are sinner. You all are sinner. That's why, just listen. Just listen to the good news. Listen to the good news. Because for the sinner, now God, His kingdom is coming near.
परमेश्वरको राज्य नजिक आइसकेको छ।
God's kingdom is coming near.
कसले भन्नुभयो?
So who said?
येशूले भन्नुभयो।
Jesus said that.
कसलाई?
For whom?
पापी मानिसहरूलाई।
For all the sinner.
पापी मानिसहरू को हुन्?
For all the sinner. Now who are sinners?
जसले बलात्कार गर्छ, जसले भ्रष्टाचार गर्छ, जसले हत्या गर्छ, जसले
Those who do rape. Those who do corruption. Those who commit suicide. Are those
प्रियहरू देशको विरुद्धमा काम गर्छ,
who rebel against the nation.
एकअर्काको खुट्टा तान्छ,
Those who do not love each other.
एकअर्काको डाहा गर्छ।
Those who does invade.
कुनै पनि परमेश्वरलाई मन नपरेको काम जसले गर्छ ती मानिसहरू को हुन्?
And any work, unpleasing work to God, those who does that, who are they?
पापी हुन्, धर्मी होइनन्।
They all are sinners, not the righteous.
ती मानिसहरूले राष्ट्रलाई उचाल्न सक्दैनन्, राष्ट्रमा विकास ल्याउन सक्दैनन्, राष्ट्रमा शान्ति ल्याउन सक्दैनन्।
Those all people for the nation, they cannot exalt in the nation, they cannot develop nation, and in nation, they cannot bring peace.
किनभने जो मानिसले धार्मिकता प्रकट गरेको छ, त्यो मानिसले गरेको प्रार्थना शक्तिशाली हुन्छ, शक्तिशाली हुन्छ।
Why? Because the reason is, the person who is rebel the righteousness, and that person, the prayer will be the powerful, will be the powerful.
धर्मी मानिसले गरेको प्रार्थना शक्तिशाली हुन्छ।
And the righteous people, whoever does the prayer, it will be the powerful, and through that prayer, the nation will be exalted.
त्यो प्रार्थनाले राष्ट्र उचालिन्छ, त्यो प्रार्थनाले राष्ट्र परिवर्तन हुन्छ, त्यो प्रार्थनाले राष्ट्रमा शान्ति आउनेछ, त्यो प्रार्थनाले राष्ट्रमा एकता आउनेछ, त्यो प्रार्थनाले राष्ट्रमा
Because of the prayer, the nation will be changed. Because of the prayer, the nation will have a peace. Because of the prayer, the nation will have a unity. And of the prayer and the nation,
परमेश्वरको राज्य आउनेछ।
it will bring the God's kingdom.
Hallelujah.
Hallelujah.
हामी आज डाँडामा किन आएका छौँ?
So why we are in this mountain today?
महिनाको दोस्रो हप्ता मङ्गलबार उपवास सहित हामी 50 जना, 30 जना, 100 जना, 200 जना यहाँ भेला हुन्थ्यौँ।
So second week of every month. So with a fasting of 50, 100 or 350 people just gathered.
तर हामी के को लागि भेला हुन्थ्यौँ?
Why we gather here?
रमाइलो गर्नलाई, भोज खानलाई होइन, राष्ट्रको लागि, सरकारको लागि, मण्डलीहरूको लागि, पास्टरहरूको लागि, देशभन्दा बाहिर विश्वभरिका मानिसहरूको लागि जब हामी प्रार्थना गर्दै आयौँ, आज परमेश्वरले हामीलाई हार होइन विजय दिनुभएको छ, Vijay दिनुभएको छ, Vijay दिनुभएको छ।
Is it for fun? Is it to eat a feast? It is not for that. It's for the nation, for our government, for our churches, for our pastors, and beyond our nations, all the other nations, all the worldly people. When we are continually praying, today God, for us, not the, but we have the victory. God has given a victory. God has given us a victory.
त्यसकारण येशूले भन्नुभयो, के भन्नुभएको छ?
That's why Jesus said, what he said.
डाँडाको प्रार्थनामा अथवा येशू ख्रीष्टले डाँडामा लगेर मानिसहरूलाई, यसरी हजारौँ मानिसहरूलाई के सिकाउनु भएको छ?
So on the mountain prayer, the Jesus Christ taking people to the mountain. So thousands of people. What he taught about?
हामीले मत्ती 5 देखि 7 अध्यायमा हामी हेर्दाखेरि त्यहाँ विभिन्न विषयहरू हामी देख्छौँ।
So from the book of Matthew chapter 5, we can see from 1 to 7, there are lots of subjects he had taught.
तर त्यो विषयहरूमध्येमा 5:5 प्रभुले भन्नुभयो,
Among the subjects, so Matthew 5:5 it says,
धन्य नम्रौरीहरू,
blessed are those who are humble,
तिनीहरूले मात्रै पृथ्वीको अधिकार पाउनेछन्।
because they will get the authority of this earth.
प्रभु येशूले के भन्नुभयो?
What Lord Jesus said,
मानिसहरूलाई के सिकाउनु भयो?
what he taught,
नम्र भौ।
Is be humble.
नम्रको अर्थ के हो?
What's the meaning of humble?
पश्चाताप गर्नु।
Is to do repent for sin.
नम्रको अर्थ के हो?
What's the meaning of humble?
एक अर्कालाई सम्मान गर्नु अथवा होचिनु, एक अर्कासँग होचिनु।
Is for each other, is just respect, or to be meek in the spirit, or to be lowly with each other.
यो कसले सिकाउनु भयो?
So who taught that?
Christ येशूले।
Lord Jesus taught.
कहाँ सिकाउनु भयो?
So where he taught?
डाँडामा लगेर सिकाउनु भयो।
He taught people on the mountain.
आज यो घडी, यो समय, आज यति हजारौं मानिसको बिचमा मुखमा पानी पनि नहालिकन
And today, right this moment, at this time, so among thousands of people here, even not drinking water.
आज परमेश्वरले तपाईँ र मलाई एउटै कुरा के सिकाउँदै हुनुहुन्छ?
Today, God, for you and I, just one thing He is teaching us.
हे नेपालका क्रिस्चियन हो, हे नेपालका विश्वासी हो, हे नेपालका पास्टर हो, हे नेपालका लिडर हो, सबैभन्दा तिमीहरू नम्र भौ, तिमी नम्र हौ, तिमी होचिया, तिम्रो आफ्नो पापलाई मानिलिएर छोड,
All the Christians of Nepal, all the believers of Nepal, and all the pastors of Nepal, all the leaders of Nepal. So humble yourself. Humble yourself. Just be lowly in the spirit to your sin. And just confess it. And just forsake it.
एक अर्कालाई प्रेम गर, एक अर्कालाई भलाइ गर, अनि तिमीहरूले गरेको प्रार्थना शक्तिशाली हुनेछ।
And with each other, just love. And with each other, just do goodness. And your prayer will be powerful.
तिमीहरूले गरेको प्रार्थनाले राष्ट्र उचालिनेछ, राष्ट्र परिवर्तन हुनेछ।
And because of your prayer, so the nation will be exalted. The nation will be transformed.
कसको नाउँमा?
In whose name?
येशूको नाउँमा।
In Jesus' name.
ताली बजाएर धन्यवाद दिनेछौँ।
Let's give thanks.
के को लागि आएका हौँ हामी?
For what reason we are here?
हामी यो देशको सरकारको लागि प्रार्थना गर्न आएका छौँ।
So we are here to pray for our government.
यो देशको कानुनको लागि प्रार्थना गर्न आएका छौँ।
We are here to pray for the law of this nation.
यो देशका विभिन्न धर्मावलम्बीहरूको लागि,
So for these nations, all the religious people,
यो देशका विभिन्न नेताहरूको लागि, यो देशका विभिन्न पार्टीहरूको लागि र यो देशको मात्र नभएर
for all the political leaders, so all the political parties, not just only for this nation,
विश्वभरि फैलिएर बस्ने Nepali भाषा भाषी बोल्ने Nepali आमा बुवा दाजुभाइहरूको लागि र विश्वमा फैलिएर प्रभुको सेवा गर्ने
all over the world, those who speak a Nepalese language, for all the Nepalese brother, mother and sisters, and those who serve for the Lord all over the world,
कुनै पनि देशका मिसनरीहरूको लागि हामी यहाँ के को लागि आएका छौँ?
or any missionaries. For what reason we are here?
तिनीहरूको लागि प्रार्थना गर्न आएका छौँ, राष्ट्रको लागि प्रार्थना गर्न आएका छौँ।
We are here to pray for them. We are here to pray for our nation.
त्यसकारणले हितोपदेश 14मा हामीले अहिले सुनिसकेका छौँ, धार्मिकताले के ल्याउँछ?
That's why Proverbs. So 14 we have already just heard. So what the righteous brought.
राष्ट्रलाई उचाल्छ।
So for the nation, it exalts.
पापले के ल्याउँछ?
But what does the sin bring?
राष्ट्रका जातिहरूलाई श्राप ल्याउँछ।
So among all the tribes people, it brings curse to them.
पापले के ल्याउँछ?
What the sin brought.
देशलाई श्राप ल्याउँछ।
So for nation, it will bring curse.
पापले के गर्छ?
What the sin does, it brings death.
मृत्यु लिएर आउँछ। तर धार्मिकताले के ल्याउँछ?
But what the righteous bring for the nation, it will transform.
राष्ट्रलाई परिवर्तन गर्छ, राष्ट्रलाई Ashish दिन्छ, राष्ट्रलाई बचाउँछ, राष्ट्रलाई उचाल्छ।
For the nation, it will bring blessing. For the nation, it will save. And for the nation, it will exalt.
Hallelujah.
Hallelujah.
आज यतिका जनहरू विभिन्न मण्डलीका, विभिन्न समुदायका, विभिन्न इसाईहरूले मुखमा पानी पनि नहालिकन अहिले यो मध्य 12 बजे यो खुला आकाशमा घाम परि नभनिकन, तिर्खा परि नभनिकन, भोक परि नभनिकन तब हामी यहाँ आएर खुला आकाश मुनि गरेको प्रार्थना आज स्वर्गमा सुनाइ हुनेछ, स्वर्गमा सुनाइ हुनेछ, स्वर्गमा सुनाइ हुनेछ।
So many people here from different churches, from different denominations, all the Christians, even not drinking water in this mid time on this open sky. So not saying it's sunny, not saying it's a thirsty, not saying with the hungerness. So when we come here, so on this open ground, so the prayer, so it will be granted today in the heaven. It will be granted in the heaven. It will be granted or for others' reason, or by forcefully, by making them some kind of greediness, have we compelled them and changed them?
के अर्को धर्मलाई जबरजस्ती लोभ देखाएर करकापमा के परिणत गरेका छौँ? होइन।
No.
So इच्छाले परमेश्वरको शक्तिलाई, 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 अभिषेकलाई, वरदानलाई, चङ्गाइलाई, छुटकारालाई के गरेका छौँ?
By the self to of God, by His power, for His power, for His power, for His power, for His anointing, and for His gift, for His healing, for His deliverance. What we have done, We have prayed.
प्रचार गरेका गरेका छौँ, प्रार्थना गरेका छौँ।
We have prayed. We have prayed.
कसको नाउँमा?
In whose name?
येशूको नाउँमा।
In Jesus' name.
कसको नाउँमा?
In whose name?
येशूको नाउँमा। कसको नाउँमा?
Jesus' name. In whose name?
हालेलुया। तिनीहरूको विरोध गर्दिन।
But I didn't accuse them.
उनीहरूलाई परमेश्वरबाट आएको मुक्ति, Shanti, Prem, भलाइ, नम्रताको लागि आओस् भनेर प्रार्थना गर्छु।
And for them, from God, that He, that salvation, peace, love, goodness, and humbleness, let it come on them. I pray for them.
प्रार्थना गर्छु।
I pray for them.
Hallelujah.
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 Hallelujah. म कसैको धर्मलाई आँच पुर्याउन, किनभने धर्म भनेको के हो?
He will give us victory. Because for anyone's religion, I don't accuse. What is the religion?
अरूको सेवा गर्नु हो, अरूको भलाइ गर्नु हो।
Is to serve others, do goodness others.
धर्मलाई विश्वास गर्नेले असल काम गर्छ।
For the religion, those who believe on it, they will do the good work.
धर्मलाई विश्वास गर्नेले अरूको भलाइ गर्छ।
For the religion, whoever believe, they do goodness.
धर्मलाई विश्वास गर्नेले सत्य बाटो हिँडाउँछ।
For the religion, whoever believe, for the truth, they just live to the religion.
धर्मलाई विश्वास गर्नेले अरूलाई प्रेम गर्न सिकाउँछ।
Whoever believe for others, they just teach them to love.
यीशुलाई विश्वास गर्नेले मुक्ति पाउँछ, चङ्गाई पाउँछ, छुटकारा पाउँछ, जीवन पाउँछ, शान्ति पाउँछ।
Or for Jesus, whoever believes him, when they receive salvation, when they receive healing, when they receive deliverance, they receive life, they receive peace.
कसको नाउँमा?
In whose name?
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 Hallelujah, hallelujah.
Hallelujah.
खुसी हुनुहुन्छ?
Are you all happy?
यहाँ हजारौँ मानिसहरू हुनुहुन्छ।
So thousands of people are here.
तपाईँ र हामी देशको लागि प्रार्थना गर्न आएको हो।
Are we here to pray for our nation?
कतिजना देशको लागि प्रार्थना गर्न आउनुभयो?
How many you come to pray for nation?
हो, हामी त देशको लागि प्रार्थना गर्छौँ।
We'll pray for nation
हामी यो राष्ट्रको पहिचान विश्वमा दिन चाहन्छौँ।
of this nation. So to demonstrate, we would like to introduce in the world.
हामी Nepali इसाई हो।
Because we are the Nepalese Christian and the nation Nepal.
हाम्रो Nepal राष्ट्रको हामीलाई माया लाग्छ।
We love it.
हाम्रो नेपाल राष्ट्रलाई विश्वमा चिनाउँछौँ।
And for our Nepal nation in the world, we will introduce it.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
In Jesus' name.
कसको नाउँमा?
In whose name?
यीशुको नाउँमा।
In Jesus' name.
हालेलुया। मैले अहिले भन्दैछु, प्रियहरू, राष्ट्रलाई कसले उचाल्छ?
I said, So who exalts the nation?
धार्मिकताले।
By the righteousness.
अब धार्मिकता भनेको के हो?
What is the righteousness?
जसले सत्य बाटो हिँडाउँछ, जसले असल कुरा सिकाउँछ, जसले पवित्र कुरा सिकाउँछ, जसले पवित्र काम गर्छ, जसले येशूको रगतले पाप क्षमा पाएको छ,
Those who lead to the truth way. Those who taught the good thing. Those who teach about the holiness. Those who does the good work. Those who have received the forgiveness of sin through the blood of Jesus.
त्यो व्यक्तिले धार्मिकताको धारणा गरेको छ।
Those people are the righteous ones.
Hallelujah, Hallelujah.
Hallelujah.
दोस्रो इतिहास 7:14 के भन्दछ?
So what the Second Chronicles 7:14
मेरो प्रजाले, मेरो जनताले, मेरो मानिसहरूले आफूलाई नम्र पारेर, आफूलाई होच्याएर
are my people, are my people, are my children, by themselves, if they make themselves humble, and for themselves, being humbleness, if they seek me, and for that person, what I will do,
मलाई खोज्छ, तब म त्यसलाई के गर्नेछु? प्रार्थनाको उत्तर दिनेछु।
I'll grant his prayer.
प्रार्थनाको उत्तर दिनेछु।
I'll answer his prayer.
त्यसको राष्ट्रलाई स्वस्थ पार्नेछु।
And for his nation, I'll make it healthy.
त्यसको राष्ट्रलाई निको पार्नेछु।
And for his nation, I'll heal.
प्रभुले भन्नुहुन्छ, नेपालका इसाई हो, Nepal हो, नेपालका क्रिस्चियन हो, नेपालका pastor हो, नेपालका अगुवा हो।
So Lord, He says, for the Nepal, all the Christians, all the Christians, all the Nepalese Christians, all the pastors of Nepal, leaders of Nepal, now you all, at first, to the Almighty God, seek Him.
अब तिमीहरूले सबैभन्दा पहिला परमप्रभुलाई खोजी गर। कहाँ हुनुहुन्छ?
So where He is, just seek Him, and then yourself, make yourself humble, and yourself, just make yourself lowly, and with each other, just give forgiveness with each other, just forgive with each other, just ask forgiveness, and then being humble and to me, just pray, and I will answer your prayer, and for your nation, what I'll do, and I'll do, I'll heal, I'll deliver, I'll deliver, and I will bring transformation.
पहिला खोजी गर, अनि आफूलाई नम्र पार, आफूलाई होच्याऊ, एकले अर्कालाई क्षमा देऊ, एकले अर्कालाई क्षमा देऊ, एकले अर्कासँग क्षमा माग, अनि तिमी नम्र भएर मलाई प्रार्थना गर, म तिम्रो प्रार्थना सुन्नेछु, तिम्रो राष्ट्रलाई म के गर्नेछु? निको पार्नेछु, निको पार्नेछु, छुटकारा दिनेछु, छुटकारा दिनेछु, परिवर्तन गर्नेछु, Ashish दिनेछु, Ashish दिनेछु, Shanti दिनेछु, Shanti दिनेछु, Ashish दिनेछु, Shanti दिनेछु।
I'll bless your nation. I'll bless your nation. I'll give peace. I'll give peace. I'll bless. I'll give peace.
कसले भन्नुभयो?
Who said?
खरेलले होइन, इसाईले होइन, क्रिस्चियनले होइन, पास्टरले होइन, अमेरिकाले होइन, बेलायतले होइन, क्यानाडाले होइन, धर्मले होइन, पैसाले होइन, डलरले होइन, यीशुले, यीशुले भन्नुहुन्छ, सबैभन्दा पहिला तिमीहरूले मलाई खोज, मलाई खोज, मलाई खोज।
Not quarrel. Not the Christians. Not the Christians. Not the pastors. Not America. Not the UK. Not the Canada. Not the religion. Not the money. Not by dollars. But Jesus. But Jesus. He says, at first, at first, you all, for me, to seek, seek, me, seek, me, and you all, be humble, humble, be humble, be humble, be humble, love each other, each other, just forgive each other, just forgive, and you just kneel down and pray, and your prayer I will answer, I will hear, and your nation, your society, your family, your churches, your leaders, I will transform them.
तिमीहरू नम्र हौ, नम्र हौ, होचिया, होचिया, एकअर्कालाई प्रेम गर, एकअर्कालाई क्षमा देऊ, एकअर्कालाई क्षमा देऊ। अनि तिमीहरूले घुँडा टेक, प्रार्थना गर। तिमीहरूको प्रार्थना म सुन्नेछु, म सुन्नेछु। तिमीहरूको राष्ट्रलाई, तिमीहरूको समाजलाई, तिमीहरूको परिवारलाई, तिमीहरूको मण्डलीलाई, तिमीहरूको अगुवालाई परिवर्तन गर्नेछु, निको पार्नेछु, छुटकारा दिनेछु, स्वस्थ पार्नेछु।
I will heal them. I will deliver them. I will make them healthy. Kneel down.
र घुँडा टेक्नुहोस्, माथि हात लानुहोस्।
Kneel before and take hands up.
तपाईँले भन्नुहोला, तपाईँले भन्नुहोला, म त मेरो मुटुको लागि आएको, म मेरो किडनीको लागि आएको, मेरो टाउको लागि आएको, मेरो सुगरको लागि आएको, मेरो क्यान्सरको लागि आएको।
And you say, you may say, I come here for my heart disease. I come here for my kidney problem. I come here for my head. I came here for sugar. I come here for healing from cancer.
म आज तपाईँलाई भन्छु, तपाईँ र म चाहिँ यो कुराको लागि आएको होइन, राष्ट्र देशको लागि आएको, Nepal देशको लागि आएको।
But I said today, you and I here, we are not here for that reason. But we are here for our nation. We are here for our nation.
के को लागि आएको?
What we are for here.
Nepal देशको लागि।
We are here for our nation.
के को लागि?
For what?
प्रार्थना गर्नलाई।
To pray.
अब जब तपाईँ र म यो देशको राष्ट्रलाई, नेपाललाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, मन्त्रीहरूलाई, नेताहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, कुनै पनि मानिसहरूलाई, Nepali जनताहरूलाई, Nepali मण्डलीलाई, Nepali पास्टरहरूलाई, अगुवा लिडरहरूलाई जब हामी प्रार्थना गरेर आएका छौँ, तपाईँ र मलाई परमेश्वरले निको पारिसक्नुभयो, निको पारिसक्नुभयो, निको पारिसक्नुभयो, निको पारिसक्नुभयो, निको पारिसक्नुभयो, निको पारिसक्नुभयो।
So when you and I, for this nation, for this nation, for Nepal, for Prime Minister, for President, for the Prime Minister, all the political leaders, and all those intelligent people, or any people, for the Nepalese citizens, for the Nepalese churches, for the Nepalese pastors, for the leaders. So when we are here to pray for them, you and I, God will heal. God had already healed. God had already healed. God had already healed. God had already healed. God had already healed.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. For this nation, transform it.
राष्ट्रलाई परिवर्तन गर्नुहोस्, यो राष्ट्रलाई विकास गर्नुहोस्, यो राष्ट्रलाई Prem गर्नुहोस्।
For our nation, develop it, God. Lead us to the develop.
यहाँ एकजना मानिस निको भएको छ।
So one person is healed here.
हेर्नुहोस् त, देशको लागि प्रार्थना गर्दाखेरि यहाँ त उल्टो चङ्गाइ पो भयो, चङ्गाइ भयो।
So when we pray for the nation, so here is a healing. So here is healing.
Hallelujah.
Is a miracle here.
देशको लागि प्रार्थना गर्दा के भयो?
What happened when we pray for is a healing.
चङ्गाइ आयो। देशको लागि प्रार्थना गर्दा के आयो?
What happened when we pray?
छुटकारा आयो।
It's a deliverance.
ल हेर्नुहोस् है त, हामी यहाँ सोध्नेछौँ, यहाँ सोध्नेछौँ, तपाईँले हात नचलेको कति भयो?
So we'll ask.
मेरो हात हिजो बेलुकादेखिबाट यता लानु भएको थियो, उता लानु भएको थिएन, अहिले चल्यो, पक्कै हो, साँच्चै हो।
अहिले चलो, पक्कै हो, साँच्चै हो। प्रभुलाई ताली धन्यवाद दिनुहोस्। प्रभुलाई ताली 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 ताली, प्रभुलाई ताली ताली, जोड जोड ताली धन्यवाद दिनुहोस्।
Then when we pray, see what God did to all the people.
प्रार्थना गर्दा गर्दै परमेश्वरले के गर्नुभयो? यहाँ मानिसहरूलाई निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ, निको पार्दै हुनुहुन्छ।
God heals them. God is healing them. God is healing them. God is healing them.
कान नसुनेको कति भयो तपाईँको?
कान नसुन्ने भयो 4-5 वर्षै भयो।
कहाँबाट आउनुभयो?
हजुर,
कहाँबाट आउनुभयो?
मेरो घर धादिङ हो।
अनि अहिले तपाईँ सुन्नुभयो?
हजुर, पक्कै हो।
पक्कै हो, सच्चै हो। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्। उहाँले के भन्दै हुनुहुन्छ?
So what he says?
जब हामीले राष्ट्रको लागि पश्चाताप गर्दै थियौँ, मुखमा पानी पनि नहालिकन, जब उपवास चाहिँ यो देशको प्रधानमन्त्रीको लागि, राष्ट्रपतिको लागि, मन्त्रीहरूको लागि, यो देशको लागि जब हामी प्रार्थना गर्दै थियौँ, प्रभुले मलाई भन्नुभयो, तेरो प्रार्थना मैले सुनिसकेको छु, सुनिसकेको छु, सुनिसकेको छु।
So for the nation, so when we repent, not even drinking water. So with the fasting, for the Prime Minister of nation, for the President of this nation, when for the ministers, and for this nation. So when we were praying, God told me, your prayer, I've heard it. I have heard it. I have heard it. Down.
यहाँ हेर, soon, र सुन्नेले सुन्नेछ।
Just see and listen. Those who can hear, they will hear.
यहाँ सुन्नुहोस् त, उहाँले के भन्नुभयो?
Now just see what he says.
4 वर्षसम्म मैले कान सुनिरह, आज मैले यहाँ आएर डाँडोको प्रार्थनामा मैले सुने।
For 4 years, I was not able to hear. But today, when I came here, in this mountain prayer, I
कान नसुनेको कति भयो?
कान नसुनेको 2 महिना भयो।
कहाँबाट आउनुभयो?
म घर पलाञ्चोक, यहाँ नखुमा बस्छु।
अनि अहिले सुन्नुभयो?
अहिले पक्कै सुन्यो।
पक्कै सुन्नुभयो। हाम्रो प्रभुलाई हामी ताली उठाएर धन्यवाद दिनेछौँ। यहाँ के भयो?
What happened here?
प्रभुले के गर्नुभयो?
What God did here?
2 महिनासम्म कान नसुन्ने दिदीलाई जब हामीले राष्ट्रको लागि, सरकारको लागि जब हामीले प्रार्थना गर्दै थियौँ, प्रभुले के गर्नुभयो?
For 2 months, not able to hear. For the sister. So when? For the nation, for the government. So when we were praying, what God did?
यो बहिरोको कान खोलिदिनु भयो, बहिरोको कान खोलिदिनु भयो, बहिरोको कान सुनिदिनु भयो, सुन्ने बनाइदिनु भयो।
God opened the deaf ears. God opened deaf ears. God opened the deaf ears.